Biratnagar King power pack team of Nepal Premier League season 2। जुन तरिकाको फरेन प्लेयर्सहरू साइनिङ गरेको छ, जुन तरिकाको लोकल प्लेयर्सको कम्बिनेसन छ, विराटनगर किङ्सको फ्यानहरूले भनेका छन् कि give the trophy to us before starting the game। त्यसैले नेपाल प्रिमियर लिग सिजन 2 मा यो पावर प्याक टिमको कम्बिनेसन के छ, प्लेयर्सहरू को को छ र जुन तरिकाको फरेन प्लेयर्सहरूको साइनिङ भएको छ, अरू टिमलाई कतिको थ्रेट छ, त्यो बारेमा डिस्कसन गर्नेछु यो भिडियोमा। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु। 84% भ्युवरसिपहरूले चाहिँ भिडियोजहरू हेर्नु त, तर लाइक गरिदिनु न, सब्सक्राइब गरिदिनु न। सो स्मल रिक्वेस्ट, सपोर्ट गरिदिनु। यतिको इफोर्ट लगाएर चाहिँ नेपाल प्रिमियर लिग सिजन 2 को म्याच प्रिभ्यूदेखि लिएर अब आउने गेम्सहरूको पनि एनालाइसिसहरू यो भिडियोमा गर्नेछु, यो च्यानलमा गर्नेछु। त्यसैले स्मल रिक्वेस्ट, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। So let's get started. Biratnagar Kings
तयार छ, लगा लगा लगा, आयो पूर्वेली मैदानमा, लगा लगा लगा, सबैजना तयार छ, लगा लगा लगा, हामीले भनेपछि।
squad हेरौँ के के छ त, फरेन प्लेयर्सदेखि लिएर लोकल प्लेयर्स। अब फरेन प्लेयर्स भन्ने बित्तिकै one of the big signing of Nepal Premier League season 2, Faf du Plessis। What a player! Faf डुप्लेसिसको जुन तरिकाको versatile player, all format player र जुन तरिकाको क्याप्टेनसिपको स्किल्स छ र जुन तरिकाको लोकल प्लेयर्सलाई पनि आफ्नो सराउन्डिङमा लिएर अगाडि जान सक्छन्, त्यो चाहिँ एकदम बुस्ट हो, एउटा one of the good move from Biratnagar Kings। अब अर्को छ मार्टिन गुप्टेल। अब पहिलाको सिजनमा पनि थिए र तर पहिलाको सिजनमा त्यस्तो राम्रो पर्फर्मेन्स थिएन, तर चाहिँ अब यो सिजनमा कस्तो पर्फर्मेन्स हुनसक्छ त्यो हेर्न बाँकी नै छ। अब अर्को साइनिङ भनेको George Munsey, Scottish player, 142 plus strike rate छ। भनेपछि अनुमान लगाउन सकिन्छ कि यदि ओपनिङ ब्याटिङ विराटनगरको चल्यो भने के हुन्छ त, पावर प्लेमा ध्वस्तै हुन्छ। त्यो ग्राउन्डमा कतिवटा बल हराउँछ त थाहा नै हुन्न। फाफ डुप्लेसिस र जर्ज मुन्से ओपनिङ गरे वा मार्टिन गुप्टेल वा जर्ज मुन्से ओपनिङ गरे भने अरू टिमलाई कतिको थ्रेट हुन्छ होला, डेन्जरै थ्रेट हुन्छ। तर फाफ डुप्लेसिस चाहिँ सुरुको गेमहरू चाहिँ खेल्छन् कि खेल्दैनन् थाहा छैन, किनभने आबुधाबीमा चाहिँ T10 league सुरु भएको छ र फाफ डुप्लेसिसको उताको गेमको लागि पनि खेल्नु परेर चाहिँ फ्यु म्याचेसको लागि एभाइलेबल हुन्नन् होला। अब नेक्स्ट भनेको चाहिँ Sam Heazlett, Australian player, big ब्यासको जुन तरिकाको पर्फर्मेन्स रहेको छ, versatile player, left hand batsman र जुन तरिकाको उनको डोमेस्टिकमा डेब्यू भएको थियो, 129 रन हानेका थिए सुरुको म्याचमै। भनेपछि जुन तरिकाको एट्याकिङ ब्याट्सम्यान र भर्सटाइल प्लेयर, मिडल अर्डरमा पनि ब्याटिङ गर्न सक्छन्, ओपनिङमा पनि गर्न सक्छन् र फिनिसिङ रोल पनि दिन सक्छन्। त्यसैले स्याम हेजलेटको राम्रो साइनिङ भएको छ विराटनगर किङ्सबाट। अब अर्को भनेको मर्सल्यान्ड डेलेङ्गे, fast bowler, what a bowler। जुन तरिकाको हाइट छ, जुन तरिकाको पेस बाउन्स छ, जुन तरिकाको स्पिड, 140को स्पिड त नर्मलै हो मर्सल्यान्ड डिल्याङ्गेलाई। त्यसैले अरूको टिमलाई कति कति डर होला। One of the big signing र ब्याटिङमाबाट पनि उत्तिकै कम्बिनेसन कन्ट्रिब्युसन गर्न सक्छन्। अब यसै गरी लोकल प्लेयर्सहरूको कुरा गर्दा लोकेश पाम, साहिल पटेल, बसिर अहमद। अब स्पिन पनि उत्तिकै राम्रो छ। स्पिनमा त सन्दीप लामिछाने त अब मेन प्रिमियम स्पिन बलर भइहाले, तर उनलाई साथ दिनको लागि चाहिँ अहिले चाहिँ सूर्य तामाङलाई चाहिँ इन्क्लुजन गरेको छ विराटनगर किङ्सले। त्यसैले स्पिन एट्याक पनि राम्रो देखिएको छ। अब अलराउन्डरमा चाहिँ राणा, शङ्कर राणा, सुभाष भण्डारी, साहिल पटेल जस्तो मिडल अर्डर्सको चाहिँ स्टेबिलिटी प्रदान गर्नको लागि चाहिँ लोकल प्लेयर्सहरू साइनिङ गरेको छ विराटनगर किङ्सले। त्यसैले यो टिम हेर्दाखेरि चाहिँ कम्प्लिट टिम देखेको छ। त्यसैले त प्रि सिजनमा पनि फ्यान्सहरूको जोस जागर र जुन तरिकाको साइनिङ भएको हुनाले चाहिँ फ्यान्सहरूले पनि भनेका छन् कि this trophy belongs to us, Biratnagar Kings। अब स्ट्रेन्थ भन्ने बित्तिकै अब अर्को लोकल प्लेयर्सको पनि म कुरा गर्छु कि लोकेश बाम, लुम्बिनी लायन्स, पहिलाको सिजनमा चाहिँ लुम्बिनी लायन्ससँग चाहिँ 71 रन्स हानेका थिए 41 बलमा। त्यसैले पर्फर्मेन्सको हिसाबले चाहिँ लोकेश बामलाई पनि एउटा के छ, एउटा अपर्च्युनिटी पनि छ। अब यसै गरी अर्को Pratish GC, left arm medium fast bowler, नेपाल क्रिकेट टिमको लागि आउनको लागि चाहिँ अपर्च्युनिटी एकदम ठुलो छ प्रतीश जीसीको लागि पनि। अब बसिर अहमद त अब भन्नु पर्दैन, one of the magical contribution पनि दिन सक्छन् कुनै कुनै गेममा। अब फुल स्क्वाड हेर्दाखेरि चाहिँ कम्प्लिट टिम देखेको छ। अब कम्प्लिट टिम भन्ने बित्तिकै विक पोइन्ट छैन भन्न पनि मिल्दैन। अब विक पोइन्ट भनेको चाहिँ मिडल अर्डरको जुन तरिकाको स्टेबिलिटी प्रदान गरेको छ, जुन तरिकाको स्टेबिलिटी छ विराटनगर किङ्समा, विकनेस पनि छ। अब जुन तरिकाको नारायण जोशी र सुभाष भण्डारीको अलराउन्ड ट्यालेन्ट पर्फर्मेन्स के अरे हुनसक्छ यो विराटनगर किङ्समा, त्यसै गरी इनएक्सपिरियन्स पनि छ फेरि मिडल अर्डरमा, त्यसैले विकनेस एउटा त्यो पनि हो। अब अर्को भनेको विकनेस भनेको bowling, pace bowling attack, death ओभर्सको पनि विकनेस छ। त्यसैले सबै टिमको चाहिँ कम्प्लिट पर्फर्मेन्स वा कम्प्लिट स्ट्रङ टिम चाहिँ कुनै पनि टिम छैन। अब यो टिमको पनि त्यही विकनेस छ, तर हेभिली डिपेन्डेन्ट चाहिँ टप अर्डर ब्याटिङमै हुन्छ Biratnagar Kings. Martin Guptill, Faf du Plessis, George Munsey, Lokesh Bam, अनि त्यसपछि अर्को भनेको सन्दीप लामिछानेको सिजन 1को पर्फर्मेन्स त्यस्तो राम्रो थिएन। जम्मा 7वटा गेममा चाहिँ पाँचवटा विकेट लिएका थिए, 5 विकेट्स लिएका थिए। अब यो सिजन 2मा चाहिँ के कसो पर्फर्मेन्स हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। त्यसैले विराटनगर किङ्स मेरो हिसाबले चाहिँ विराटनगर किङ्स चाहिँ फाइनल खेल्नुपर्ने टिमै हो। जुन तरिकाको साइनिङ भएको छ, जुन तरिकाको कम्बिनेसन छ, अलराउन्डरदेखि लिएर मेन भनेको मिडल अर्डर अलिकति विक, अलिकति चाहिँ इनएक्सपिरियन्स देखिएको छ। अब इनएक्सपिरियन्स देखे पनि टी20मा त एउटा वा दुईवटा इनिङ राम्रो खेल्ने बित्तिकै कम्प्लिटली चेन्ज हुन्छ, टर्न एराउन्ड हुन्छ। त्यसैले Biratnagar Kings looks really really good team, strong team. अब सिजन 2मा चाहिँ के कसो पर्फर्मेन्स हुन्छ त्यो हेर्न बाँकी नै छ। तर मेरो हिसाबले they are the top contender for Nepal Premier League season 2को trophy जित्नको लागि। अब यो भिडियोमा यति नै। यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु। नेक्स्ट भनेको चाहिँ अरू टिमको प्रिभ्यू एनालाइसिस लिएर आउनेछु, प्रिभ्यू लिएर आउनेछु, के कसो छ त अरू टिमको strength, weakness, opportunity, threat. So त्यतिखेरसम्म कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु विराटनगर किङ्स कस्तो टिम हो, कस्तो लाग्छ हजुरहरूलाई र which team you are supporting. So I will see you on the next video. Jai Nepal.